नमस्कार, आज म तपाईहरु समक्ष इमोसनल फ्रिडम टेक्निक यानि EFT लिएर आएको छु। इमोसनल फ्रिडम टेक्निक एकदमै इफेक्टिभ टेक्निक छ जसमा हामीले हाम्रो शरीरमा रहेका विभिन्न खालका इमोसन्सहरूलाई कसरी बाहिर रिलिज गर्न सक्छौँ यी सम्पूर्ण कुराहरू सिक्नेछौँ। यसमा विभिन्न ट्यापिङ विधि बताइएको छ। ती सम्पूर्ण ट्यापिङ विधिहरू म तपाईलाई देखाउनेछु प्र्याक्टिकल्ली भिडियोको अन्त्य भागतिर। त्यसकारण भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियोको मुख्य आकर्षण यानि इमोसनलाई कसरी रिलिज गर्न सकिन्छ, ट्यापिङ टेक्निक चाहिँ म पछिल्लो भागमा सिकाउँछु। त्योभन्दा अगाडि मैले तपाईलाई ब्याकग्राउन्ड दिनुपर्छ, कसरी हामी इमोसनल फ्रिडम भएन भने कसरी हामीले जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ त, ती सम्पूर्ण कुराहरू बताउँदैछु। सुरु गरौँ। तपाईलाई थाहा छ कि छैन, हाम्रो जुन इमोसन्स हुन्छ नि, त्यो इमोसन्सको घर भनेको हाम्रो शरीर हो। शरीरका विभिन्न भागहरूमा इमोसन्स बसिरहेको हुन्छ। इन्ट्रेस्टिङ कुरा बताउँ तपाईँलाई, तपाईँको मुटु छ नि, मुटुमा तपाईँको माया अथवा घृणा जस्ता इमोसन्सहरू बसिरहेका हुन्छ। तपाईँले अत्याधिक रूपमा कसैलाई घृणा गर्नुहुन्छ भनेदेखि तपाईँलाई मुटुको समस्या हुन्छ। भनेको यी दुई पोजिटिभ र नेगेटिभ खालका इमोसन्सहरू। पोजिटिभ इमोसन्स राम्रो हुन्छ, तर नेगेटिभ इमोसन्सले तपाईँलाई नराम्रो गर्छ, तपाईँका विभिन्न अङ्गहरूलाई ड्यामेज गरिरहेको हुन्छ। त्यस्तै तपाईँको कलेजो, त्यो भनेको तपाईँको रिस र दया बस्ने ठाउँ। तपाईँलाई अत्याधिक रिस आएको छ भने तपाईँको कलेजो ख्याल गर्नुहोस्, ड्यामेज हुन सक्छ। तपाईँको किडनी, तपाईँ एक्सेसिभ फियरमा अथवा डरमा हुनुहुन्छ भनेदेखि तपाईँको किडनीलाई हान्छ। यसरी विभिन्न खालका इमोसन्समा हाम्रो शरीरका विभिन्न अङ्गहरूमा त्यसले प्रभाव पारिरहेको हुन्छ। हाम्रा विभिन्न अङ्गहरूमा त्यसले नकारात्मक असर पारिरहेको हुन्छ। त्यसकारण भनिन्छ नि इस्यु इन टिस्यु, भनेको तपाईँको इमोसन्सले, तपाईँको नकारात्मक भावनाहरूले तपाईँको टिस्युमा असर गरिरहेको हुन्छ, फरक पारिरहेको हुन्छ। त्यसकारण यो इमोसनल फ्रिडम टेक्निक जसले तपाईँको जति पनि नकारात्मक इमोसन्सहरू शरीरमा दबेर रहेका छन् त्यसलाई बाहिर निकाल्नको लागि सहयोग गर्छ। EFT लाई ग्यारी क्रेले इन्ट्रोड्युस गरेका हुन्। उनले के देखे भने जति पनि यो चाइनिज मेडिसिनल सिस्टम जहाँ चाहिँ मेरिडियन सिस्टमको कुरा गरिरहेको हुन्छ, मेरिडियन इनर्जीको कुरा गरिरहेको हुन्छ, अकुप्रेसरमा हेर्नुभयो भने विभिन्न पोइन्टमा थिचेर हाम्रो शरीरका विभिन्न अङ्गहरूमा रहेका समस्याहरूको समाधान गरिराखिएको हुन्छ। त्यसकारण उनले एउटा नयाँ टेक्निक इन्ट्रोड्युस गरे जसमा हामीले ट्यापिङको विधि अपनाउँछौँ र हाम्रो शरीरमा रहेका इमोसन्सहरूलाई रिलिज गर्छौँ। भनेको मतलब यो एक्युप्रेसरसँग पनि रिलेटेड भयो अथवा भनौँ मेरिडियन पोइन्टहरूसँग रिलेटेड भयो, मेरिडियन सिस्टम अथवा मेरिडियन इन एनर्जी भनौँ त्योसँग। प्लस उनले अर्को पनि कुरामा खेले, त्यो भनेको साइकोलोजीमा खेले। यसरी अकुप्रेसर अथवा मेरिडियन र साइकोलोजी यी दुवैलाई कम्बाइन गरेर उनले एउटा टेक्निक निकाले जसलाई हामीले इमोसनल फ्रिडम टेक्निक भनेर भनिन्छ, जुन चाहिँ जति पनि खालको हाम्रो इमोसन्स छ नि त्यसलाई डिस्ट्रेस गर्नको लागि एकदमै लाभदायक छ। तपाईँसँग डर छ, चिन्ता छ, विभिन्न खालका तनाव, पुराना भावनात्मक घाउहरू छन् भनेदेखि त्यो हटाउनको लागि यो टेक्निक अत्यन्तै महत्त्वपूर्ण छ। जब तपाईँले ट्यापिङ गरिराखेको हुनुहुन्छ नि, ट्यापिङ भनेको शरीरको विभिन्न भागहरूमा थप थप भनेको तपाईँले मान्नुहोस् कि यसरी विभिन्न ठाउँहरू, मैले अहिले लोकेसनहरू पनि भन्छु, जहाँ तपाईँ थप थप गर्नुहुन्छ नि त्यसले चाहिँ तपाईँको एमिगडेलालाई काम डाउन गर्छ र तपाईँको जति पनि इमोसनल ट्रिगर्सहरू छ नि त्यसलाई चाहिँ रिड्युस गर्ने काम गर्छ, जसले गर्दा तपाईँ उति नै बेला एकदम रिल्याक्स फिल गर्नुहुन्छ, इमोसनल्ली तपाईँ काम हुनुहुन्छ। एउटा सानो एक्जाम्पल दिन्छु म तपाईँलाई। मान्नुहोस् कि एउटा पाइप छ, अब त्यो पाइपबाट सर्र पानी बगिराखेको हुन्छ, तर जब फोहोरहरू जम्मा हुँदै जम्मा हुँदै जान्छन् नि त्यहाँ ब्लकेज हुन्छ। ब्लकेज भइसकेपछि त्यहाँबाट पानी फ्लो हुन सक्दैन।
त्यस्तै गरी हाम्रो शरीर पनि एनर्जी सिस्टममा काम गरेको छ। तपाईँले प्राण भनेर बुझ्नुहोस् अथवा हाम्रो शरीरको विभिन्न भागहरूमा एनर्जी फ्लो भइरहेको हुन्छ। त्यो फ्लो गर्ने एनर्जी च्यानल भनेको सानसाना पाइपहरू जब ब्लक हुन्छन् नि, तब तपाईँलाई विभिन्न खालको समस्याहरू देखिन थाल्छ। जसरी त्यो पाइपमा फोहोरहरू जम्मा हुँदै जाँदा पानी बगेको थिएन, त्यस्तै गरी तपाईँको शरीरका ती साना साना पाइपहरूमा, साना साना नलीहरूमा जहाँबाट एनर्जी फ्लो हुन्छन्, त्यो एनर्जी फ्लो हुने च्यानल ब्लक हुन्छ। ब्लक भइसकेपछि तपाईँका विभिन्न शरीरका भागहरूमा समस्या आउने गर्छन्। त्यस कारणले गर्दा यो हाम्रो EFT टेक्निकले यस्तो ब्लकेजहरूलाई हटाउँछ। हामीले विभिन्न ठाउँमा ट्यापिङ गर्छौँ। ट्यापिङ गर्दाखेरि त्यसले त्यससँग कनेक्टेड अर्को अङ्गहरूलाई हिल गरिराखेको हुन्छ। भनेको मतलब मैले कुनै एउटा ठाउँमा प्रेस गरेँ भने हाम्रो नसाहरू त धेरै ठाउँमा कनेक्टेड छन् नि, शरीरभरि कनेक्टेड छन्, त्यसको असर चाहिँ अर्को ठाउँमा पर्छ। यसलाई यसरी बुझ्नुहोस्, तपाईँ एउटा स्विच अन गर्नुहुन्छ, कुनै अर्को ठाउँमा बत्ती बलिराखेको हुन्छ। भनेको मतलब तपाईँले वायरिङ कसरी गर्नुभएको छ, कुन स्विच हटाउँदा कहाँको बत्ती बल्ने त हो। त्यस्तै गरी हाम्रो शरीरमा पनि यस्ता वायरिङहरू हुन्छन्। हामीले कुनै एक ठाउँमा प्रेस गर्छौँ, त्यसको रिजल्ट चाहिँ हामी अर्को ठाउँमा पाउँछौँ। हो, त्यस कारणले गर्दा हामीले यो ट्यापिङ गर्छौँ नि, मेरिडियन टेक्निकमा चाहिँ सर्टेन मेरिडियन पोइन्टहरू जुन चाहिँ एनर्जी फ्लोको लागि एकदमै महत्त्वपूर्ण छन्, त्यो मध्ये 10वटा पोइन्टहरू मैले आज तपाईँलाई सिकाउनेछु। त्यो 10वटा पोइन्टहरू हाम्रो एनर्जी फ्लो गर्नको लागि असाध्यै महत्त्वपूर्ण छन्, त्यो म अहिले पछि सिकाउँछु है त। अब प्र्याक्टिकल्ली कसरी हुन्छ त भनेर हेर्नुहुन्छ भनेदेखि एउटा एलबिए भन्ने हुन्छ कि एलबिए भनेको live blood analysis. Live blood एनालाइसिसमा के गरिन्छ भने तपाईँको ब्लड हेर्नुहोस् है, हेल्दी ब्लड सेल्सहरू चाहिँ एकदमै फ्रिली मुभ गरिराखेको हुन्छ। एक्सपेरिमेन्टले देखाए अनुसार है, एलबिएले देखाए अनुसार तपाईँको हेल्दी ब्लड सेल्स छ भने उनीहरू फ्रिली मुभ भइरहेका हुन्छन्। अनहेल्दी ब्लड सेलहरू चाहिँ एकै ठाउँमा स्टिक हुन्छन् के भनेको क्लम्प्ड हुन्छन्। अब के हुन्छ भने जति पनि उनीहरूको एक्सपेरिमेन्टमा के देखियो भने अनहेल्दी ब्लड सेलहरू जुन क्लम्प्ड भएर रहेका हुन्छन् नि, हो, तिनीहरूलाई जब EFT गरे पछाडि हेर्दाखेरि चाहिँ ती पनि हेल्दी देखिए, उनीहरू फ्रिली मुभ भएको देखिए। भनेको मतलब अनहेल्दी ब्लड सेल्स अब हेल्दी देखियो। कति इफेक्टिभ छ हेर्नुहोस् त। त्यस कारणले गर्दा EFTबाट तपाईँले तुरुन्तै रिजल्ट पाउनुहुन्छ। तपाईँ कति समय गर्नुहुन्छ, 10 मिनट, 20 मिनट, 30 मिनट, तपाईँले इमिडिएटली त्यसबाट रिजल्ट पाइहाल्नुहुन्छ। अब त्यो रिजल्ट तपाईँले कसरी पाउनुहुन्छ त भन्दाखेरि जब तपाईँले EFT गरिराखेको हुनुहुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँको प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भएको हुन्छ। प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट हुने बित्तिकै तपाईँको त्यो इमोसन्स, त्यो क्रोध, त्यो रिस, राग, स्ट्रेस सम्पूर्ण कुराहरू डाउन हुन्छ। भनेको तपाईँ रिल्याक्स एन्ड डाइजेस्ट अवस्थामा जानुहुन्छ। तपाईँको शरीरमा जति पनि कोर्टिजोल हर्मोन्सहरू निस्किरहेका हुन्छन् तिनीहरू एकदमै कम हुन्छ, PTSD कम हुन्छ, तपाईँको कग्निटिभ फङ्सन्स बढ्छ। त्यस कारणले गर्दा EFT एकदमै इफेक्टिभ छ। तपाईँले EFT गर्नुपर्छ, आफ्नो इमोसन्सलाई तुरुन्तै डाउन गर्न सकिहाल्नुहुन्छ। अब म तपाईँलाई कसरी गर्ने त, EFT कसरी गर्ने त, पहिला विधिहरू भन्छु अनि त्यसपछि म त्यो ट्यापिङमा जान्छु है त। कसरी गर्ने त भन्दा सबैभन्दा पहिलो तपाईँले आफ्नो इस्यु चाहिँ फाइन्ड गर्नुपर्छ। भनेको कस्तो खालको इमोसन्स तपाईँसँग आइरहेको हो त, तपाईँलाई केले गाँजिराखेको हो, त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ। भनेको तपाईँलाई एकदमै धेरै रिस उठ्ने हो कि, असाध्यै स्ट्रेसमा हुने हो कि, होइन, अब तपाईँलाई भनौँ न कसैको केही कुराहरूको डर लाग्ने हो कि, होइन, तपाईँले पत्ता लगाउनु पर्यो साँच्चीकै तपाईँको इस्यु चाहिँ के हो त, तपाईँलाई कस्तो खालको भावनात्मक असर परिराखेको छ त, त्यो चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। भनेको सबभन्दा त्यो इस्यु चाहिँ तपाईँको के हो त। दोस्रो नम्बरमा तपाईँले इस्यु फाइन्ड गरिसकेपछि अब कति लेभलमा छ त तपाईँको इन्टेन्सिटी फाइन्ड गर्नुहुन्छ। भनेको मतलब EFT भनेअनुसार चाहिँ तपाईँ 0 देखि 10 सम्म तपाईँको इन्टेन्सिटी कतिमा छ त, कति लेभलमा छ त? तपाईँलाई एकदमै धेरै क्रोध आउँछ भने 8 9 मा हो कि हैन, अथवा 10 पुगेको हो कि हैन, ठिक ठिकै छ भनेको 2 3 मा हो कि हैन। हो, यसरी तपाईँले आफ्नो इमोसन्सको इन्टेन्सिटीलाई चाहिँ पत्ता लगाउनुपर्छ। भनेको मतलब रेट गर्नुपर्छ, तपाईँ कति लेभलमा हुनुहुन्छ त। तपाईँले आफै आफै महसुस गर्नुहोस्, तपाईँलाई रिस उठिराखेको छ, अब त्यो रिस तपाईँको 0 देखि 10 सम्म कतिमा हो त, कतिको रेन्जमा छ त, त्यसलाई रेट गर्नुहोस्। नम्बर 3, तपाईँले जब ट्यापिङ गरिराखेको हुनुहुन्छ नि, हो त्यो अवस्थामा चाहिँ विभिन्न खालको एफर्मेसन चाहिँ गर्ने गर्नुहोस्। एफर्मेसनमा के भनिन्छ भने पोजिटिभ एफर्मेसन्सहरू गर्ने गर्नुहोस्। तपाईँलाई असाध्यै रिस उठ्यो, अब रिस उठ्ने बित्तिकै तपाईँ ट्यापिङ गर्दै हुनुहुन्छ, ट्यापिङ गर्दै हुनुहुन्छ, ट्यापिङ गर्दाखेरि तपाईँले एफर्मेसन पनि गर्नुहुन्छ, भनेको आफूलाई प्रतिबद्ध बनाउनुहुन्छ, आफूलाई जुन समस्याबाट तपाईँ गाँजिरहनु भएको छ नि त्यसबाट मुक्त हुँदैछु भन्ने चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ। हो, यो भइसकेपछि अब तपाईँ जानुहुन्छ ट्यापिङमा। ट्यापिङ भनेको मतलब तपाईँले शरीरको विभिन्न भागहरूमा ट्यापिङ गर्नुहुन्छ अथवा थप थप गर्नुहुन्छ है। भनेको मतलब तपाईँले कहाँनिर हो त है, यसरी यसरी ट्यापिङ गर्नुहुन्छ। अनि पुनः यो प्रक्रिया सकिसकेपछि तपाईँले अब त्यसलाई रि-रेट गर्नुहुन्छ। भनेको मतलब पहिला तपाईँको रिस या क्रोध कति लेभलमा थियो, अब यो गरिसकेपछि EFT गरिसकेपछि कुन लेभलमा झऱ्यो, अब तपाईँले रि-रेट गर्नुहुन्छ र तपाईँलाई लाग्छ कि अझै मैले गर्नुपर्छ भन्यो भने तपाईँले त्यसलाई फेरि पनि रिपिट गर्नुहुन्छ, होइन भने स्टप गर्नुहुन्छ। या भनौँ तपाईँले यो हरेक दिन गर्दा पनि हुन्छ, तपाईँको लेभल अनुसार, तपाईँको इमोसन्स कति डाउन भयो त्यो अनुसार, तपाईँको आवश्यकता अनुसार तपाईँले त्यसलाई रिपिट गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई लैजान्छु ट्यापिङ सिक्वेन्सतर्फ। ट्यापिङ सिक्वेन्समा चाहिँ ट्यापिङ भन्ने बित्तिकै हामीले 3वटा औँलालाई युज गर्न पनि सकिन्छ अथवा 2वटा औँला युज गर्न सकिन्छ। कुनै कुनै भागमा तपाईँले 4वटै औँला युज गर्न पनि सक्नुहुन्छ। प्रायः गरेर स्ट्यान्डर्डमा कि त 2 कि त 3वटा औँलाले हामीले ट्याप गर्न सक्छौँ कुनै पनि भागमा। र ट्याप गरिराखेको अवस्थामा मैले अघि भनिहालेँ एफर्मेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ ट्याप गरिराखेको हुनुहुन्छ, ट्याप गर्दाखेरि तपाईँको एफर्मेसन सँगै जानुपर्छ। तपाईँको जुन एफर्मेसन छ नि भिएके मिक्स भएको हुनुपर्छ कि भिएके भनेको भिजुअल अडिटरी काइनेस्थेटिक, तपाईँको इमेजमा आउनुपर्छ त्यो कुरा, तपाईँको अडियोमा आउनुपर्छ त्यो कुरा, तपाईँको बडीको विभिन्न भाग कम्पित हुनुपर्छ। यसरी चाहिँ तपाईँले जुन ट्यापिङ गर्दै हुनुहुन्छ त्यो अवस्थामा एफर्मेसन्स गर्नुपर्ने हुन्छ र भन्नुपर्छ कि मलाई यो नेगेटिभ इमोसन्स छ तर म आफूलाई माया गर्छु, म यो इमोसन्सलाई एक्सेप्ट गर्छु। यो तरिकाले तपाईँले आफूले आफूलाई एक्सेप्टेन्सको भावनामा लैजानुपर्छ। सकेसम्म तपाईँको एफर्मेसन पोजिटिभ हुनुपर्छ, यो कुरा चाहिँ याद गर्नुहोस् है त। अब जाउँ पहिलो नम्बर, पहिलो ट्यापिङ पोइन्ट भनेको हाम्रो कराटे चप पोइन्ट भनेर भन्छ। यो पोइन्ट है, यो पोइन्ट जसमा हामीले तपाईँले देब्रे हातमा गर्दै हुनुहुन्छ भने दाहिने हातको औँलाहरूले यसरी ट्यापिङ गर्ने, ट्यापिङ गर्ने। ट्यापिङ गरेको समयमा तपाईँले एफर्मेसन पनि गर्नुपर्छ। भनेको आँखालाई बन्द गर्नुहोस् र एकदमै इमोसनल भनेको तपाईँको शरीरलाई गहिरो अवस्थामा लैजानुहोस् र भन्नुहोस् कि म तपाईँको जुन नेगेटिभ इमोसन्स छ त्यो नेगेटिभ इमोसन्सबाट सञ्चालित छु, तर म आफूलाई माया गर्छु र यो इमोसन्सलाई एक्सेप्ट गर्छु। तपाईँले आफ्नो गहिरो तलमा गएर यो सूचना दिनुपर्छ, मलाई नेगेटिभ इमोसन्स छ तर पनि म आफूले आफूलाई माया गर्छु र यो इमोसन्सलाई एक्सेप्ट गर्छु। हरेक ट्यापिङमा तपाईँले भन्नुपर्छ कि त्यो इमोसन्स बिस्तारै कम हुँदै गइरहेको छ। हरेक ट्यापिङमा तपाईँको त्यो नकारात्मक इमोसन्स कम हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ। यस्तो फिल गरेर तपाईँले ट्यापिङ गर्नुपर्छ है त। भनेको अब पहिलो नम्बर भनेको तपाईँको कराते चप पोइन्ट भनेको यसरी हामीले यहाँ गर्छौँ र तपाईँले भित्र मनबाट एफर्मेसन गर्दा पनि हुन्छ, होइन भने लाउड गर्दा पनि हुन्छ। एक्लै हुनुहुन्छ भने तपाईँले लाउड गर्न सक्नुहुन्छ, होइन अब तपाईँलाई अलि अप्ठ्यारो लाग्छ, बाहिर कसैले सुन्छ कि भन्ने लाग्छ भनेदेखि तपाईँले भित्र इन्टरनल्ली त्यो एक्सेप्टेन्सको भावना, आफूले आफूलाई माया गरेको भावनालाई चाहिँ भनिराख्नुपर्छ, रिपिट गरिराख्नुपर्छ है त। अनि दोस्रो, आँखाको माथिपट्टि तपाईँको दुवैवटा हातले आँखाको माथिपट्टि, यो हाम्रो आँखी भौँभन्दा माथिपट्टि ट्याप गर्नुहोस् र ट्याप गर्दै जाँदा तपाईँको एफर्मेसन्स दोहोऱ्याउनुहोस्। मलाई नकारात्मक इमोसन्स छ, त्यो इमोसन्स तपाईँले पत्ता लगाउनु पर्यो, त्यो डर हो या तपाईँको घृणा हो या अन्य कुनै एन्जाइटी, स्ट्रेस केही हो। मलाई त्यो सर्टेन नेगेटिभ इमोसन्स छ, तर पनि म आफूलाई माया गर्छु र यो इमोसन्सलाई म माया गर्छु। हरेक ट्यापिङमा तपाईँले आफ्नो इमोसन्सलाई कम भएको फिल गर्दै जानुहोस्। यसरी ट्यापिङ गर्नुहोस्। त्यस पश्चात नम्बर 3 मा हाम्रो दुवै आँखाको साइड साइडमा यसरी, र हरेक ट्यापिङमा तपाईँले आफ्नो नेगेटिभ इमोसन्सलाई कम गर्दै हुनुहुन्छ। तपाईँका नकारात्मक इमोसन्सहरू शरीरभन्दा बाहिर रिलिज हुँदैछन्। यसरी हामीले आँखाको साइडमा ट्याप गऱ्यौँ। त्यस पश्चात हामीले आँखाको मुनिपट्टिको भागमा मैले चस्मा खोलेँ, यसरी यो थोरै हड्डी अलिकति निस्किएको भागमा हामीले यसरी ट्याप गर्छौँ र हरेक ट्यापिङमा तपाईँले आफ्नो नेगेटिभ इमोसन्सलाई कम गर्दै हुनुहुन्छ, रिलिज गर्दै हुनुहुन्छ, एक्सेप्ट गर्दै हुनुहुन्छ, आफूले आफूलाई माया गर्दै हुनुहुन्छ। यसरी ट्यापिङ गर्छौँ आँखाको तल्लो भागमा। त्यस पश्चात हामीले नाकको मुनिपट्टिको भाग यो भागमा ट्याप गर्छौँ। यसरी नाकको मुनिपट्टि। त्यसपछि हाम्रो यो चिनको भागमा यसरी ट्याप गर्छौँ। अनि हामी जान्छौँ कोलार बोनमा। कोलार बोन भनेको यो हाम्रो घाँटीभन्दा मुनिपट्टि निस्किएको यो जुन हड्डीहरू छ, दुईवटा हड्डीहरू, यसमा जान्छौँ र हामी यहाँ ट्याप गर्छौँ। हरेक ट्यापिङमा तपाईँले आफ्नो नेगेटिभ इमोसन्सलाई रिलिज गर्दै हुनुहुन्छ, आफूलाई शान्त पार्दै हुनुहुन्छ, आफूलाई एक्सेप्ट गर्दै हुनुहुन्छ, आफूलाई माया गर्दै हुनुहुन्छ। हरेक ट्यापमा तपाईँले आफ्नो सम्पूर्ण नेगेटिभ इमोसन्सलाई बाहिर रिलिज गर्दै हुनुहुन्छ। यसरी कोलार बोनमा हामीले ट्याप गर्छौँ। त्यस पश्चात हामी जान्छौँ काखीभन्दा मुनिको भागमा। काखीभन्दा मुनिको भाग भनेको यो भागमा हामी यसरी ट्याप गर्छौँ। त्यस्तै अर्को पनि यसरी हामीले ट्याप गर्छौँ। त्यस पश्चात हामी जान्छौँ टाउको यो माथिपट्टिको भागमा हामी यसरी ट्याप गर्छौँ। तपाईँले दुईवटै हातले गर्दा पनि हुन्छ र हरेक ट्यापिङमा तपाईँका इमोसन्सहरू रिलिज हुँदैछन्, बाहिर जाँदैछन्। तपाईँ इमोसनल्ली फ्री हुँदै हुनुहुन्छ। तपाईँले आफूले आफूलाई माया गर्दै हुनुहुन्छ, इमोसन्सलाई एक्सेप्ट गर्दै हुनुहुन्छ। बिस्तारै त्यो सम्पूर्ण इमोसन्सलाई सेटल डाउन गर्दै हुनुहुन्छ, कम गर्दै हुनुहुन्छ। यसरी टाउको माथिको भागमा गरिन्छ। त्यस पश्चात अन्तमा हामीले हरेक औँलाहरूमा जान्छौँ। हरेक औँलाहरूमा यसरी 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 ट्याप गर्छौँ। त्यस्तै चोरी औँला, हाम्रो माझी औँला, साइली औँला र कान्छी औँला। यसरी चाहिँ हामीले सम्पूर्ण पाँचैवटा औँलाहरूलाई ट्याप गर्छौँ। ट्याप गर्दै जाँदाखेरि हामीले त्यो इमोसन्सलाई रिलिज गरिरहेका हुन्छौँ, त्यसलाई पोजिटिभमा कन्भर्ट गरिरहेका हुन्छौँ, एफर्मेसन गरिरहेका हुन्छौँ कि म त्यो इमोसन्सलाई एक्सेप्ट गर्छु, म आफूले आफूलाई माया गर्छु। यति 10वटा पोइन्टहरूमा तपाईँले कम्प्लिट गरिसकेपछि अब हेर्नुहोस् कि तपाईँको इमोसन्स कम्प्लिट रूपमा डाउन भइसकेको छ। यति इफेक्टिभ छ यो। राम्रोसँग बसेर तपाईँको राम्रो एफर्मेसन बनाएर यसलाई प्र्याक्टिस गर्नुहोस्, उत्तिखेरै तपाईँ त्यो इमोसन्सबाट बाहिर आउन सक्नुहुन्छ। अब एक राउन्ड कम्प्लिट गरिसकेपछि तपाईँ पुनः त्यसलाई रिरेट गर्नुहोस्। अब कति छ त इन्टेन्सिटी? तपाईँको 8 थियो, अब झरिसक्यो 6मा अथवा 5मा। पुनः रिपिट गर्नुहोस्, अब झरिसक्यो 2मा। यसरी तपाईँले आफ्नो इमोसन्सलाई बिस्तारै कम गर्दै जान सक्नुहुन्छ। अब एउटा कुरा के छ भने हाम्रो यो इमोसनल फ्रिडम टेक्निकमा सामान्य ट्यापिङ मात्रै बताइएको छ, मैले जे बताइएको छ त्यो मात्रै भने। तर हाम्रो यता पूर्वीय दर्शनमा आयो भनेदेखि अकुप्रेसरको विधि छ। अकुप्रेसरमा के हुन्छ, हामीले अलिकति बढी नै प्रेस गरिरहेका हुन्छौँ, भनेका विभिन्न साधनहरूले हामीले प्रेस गरेका हुन्छौँ अथवा हाम्रो औँलाहरूले नै त्यसलाई मजाले प्रेस गरिरहेका हुन्छौँ। हेर्नुहोस् है, हो यो तपाईँलाई एकदमै धेरै समस्या छ भनेदेखि यसरी अलि बल लगाएरै प्रेस गर्नु पनि एकदमै लाभदायक मानिन्छ। तर यो EFT मा ट्यापिङ मात्रै भनिएको हुँदा मैले यहाँ ट्यापिङ मात्रै भनेको छु। तर तपाईँले सक्नुहुन्छ भने अलिकति फोर्स लगाएर आफ्नो शरीरबाट अलिकति, जस्तो हामीले यहाँ ट्यापिङ मात्रै गरेका छौँ नि, तपाईँले यसरी आफ्नो औँलालाई प्रेस गर्नुभयो भने तपाईँको शरीरको अन्य भागमा रहेको इमोसन्सहरू, अन्य भागमा रहेको समस्याहरूलाई समाधान गर्न यसले निकै नै महत्त्वपूर्ण रोल खेल्छ। मलाई लाग्छ आजको भिडियो हेरिसकेपछि तपाईँले जुनसुकै खालको नकारात्मक इमोसन्स तपाईँमा छ त्यसलाई हटाउनको लागि EFT technique सहजै रूपमा घरमै बसेर अपनाउन सक्नुहुन्छ। फ्री अफ कस्टमा तपाईँले EFT सिक्नुभएको छ, इमोसनल फ्रिडम टेक्निक सिक्नुभएको छ, यसलाई एप्लाई गर्नुहोस् है त। नमस्कार।